सपनाको सहरमा, सपनाको सहरमा, सपनाको सहरमा, सपनाको सहरमा गाउँ छोडी आए रहरै रहरमा, सपनाको सहरमा, सपनाको सहरमा, सपनाको सहरमा। मिठा मिठा सपना बोकी जान्छौँ हामी सहर, सहरिया जीवन जिउने हाम्रो हुन्छ रहर। सोचे जस्तो हुन्न भन्थे यो बिरानो सहर, यथार्थमा यस्तो रहेछ सपनाको सहर। गाउँ छोडी आए रहरै रहरमा, सपनाको सहरमा, सपनाको सहरमा, सपनाको सहरमा।
दिदीले भात खाएर जानु भन्नु
पर्दैन, उहाँ रुममा छ भात।
भात त यी सबै बिरालाले पो खाएछ।
तँलाई मैले जानेको छु, म राख्दा लाग्दै ठिक्क सिद्धियो छ नि भात, के गर्ने होला?
खत्तम पारेछौ, काम गर्न आउँदैन भाइ। मिस्त्रीले बिगारे। मेरो यत्रो लगानी त माटोमै डुबाउने भइसक्यो भाइ तिमीहरूले। कहाँको तिम्रो त्यो लट्ठ ठेकदार?
यो ऐना हेर्ने र फुली खोज्ने बानीले पनि साह्रै तनावमा हुन्छ हो बेला बेलामा।
हजुर दादा भन्नुहोस्, किन बोलाउनु भएको?
के हो काम बिगारेछ क्या हो? कोटेश्वरको साउजीले त धेरै गाली गरेछ मलाई।
हो दादा।
2 जोर, 3 जोर, 4 जोर, राम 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 राम।
मेरो स्वर अलिक ठुल्ठुलो छ, त्यही भएर तपाईँहरूलाई डिस्टर्ब पनि भयो होला। म भोलि नै कोठा खोजेर सरिहाल्छु, तर यसलाई चाहिँ यो कोठाबाट ननिकालिदिनुहोस्।
कति काम गऱ्यो भने खाना कहिले पुग्ने होइन, काम गर्दा गर्दा हैरान भइसक्यो म त, के गर्ने होला?
होइन, बुढेसकालमा हाम्रो बाबाआमाको लपरे क्या हो, समाजले देखाउने के भन्लान्?
चुप जे पाए त्यही बोल्दो रहेछ बाबाआमासँग पनि।
गोरु कस्तो पारेको भने कस्तो
तपाईँको त मलाई यति विश्वास पनि लाग्दैन। एउटा केटी आउनुहुन्न, रियाल चलाउन थाल्नुहुन्छ, अझ गीतको प्र्याक्टिसले कतिवटा तरुनी पट्याउनु होला।
त्यति राम्री घरमा श्रीमती हुँदा आउँदै तिमीले के कुरा गरे?
होइन ए जेसिका, आज तिमी कति राम्री भएर बसेको, ठ्याक्कै फिल्मकै हिरोनी जस्तो देखिएछ। रातो कुर्ता सुरुवालमा त टपक्क बलेकी छौ कि?
हो र दाइ, म साँच्चीकै हिरोनी जस्तो देखाएको छु।
हो क्या हो?
राम्रै केटी पट्याएछ त सहरमा बसेर।
अब हामी जनता अगाडि कसरी मुख देखाएर हिँड्ने? लाजा मर्नु बनाइदिए।
मेरो त झन् कट्टु मात्रै लगाएर बागमती किनारमा दौडेको भिडियो भाइरल पो बनाइदिएछ।
त्यसो नभन्नु झलकजी, म त सम्झन पनि चाहन्न त्यो कालो दिनलाई। झन् मेरो त सात पुस्ताले पनि अब बिर्सने छैनन् त्यो कालो दिनलाई। मलाई त अहिलेसम्म कुर्सीमा राम्रोसँग बस्नु पनि भएको छैन। तपाईँले त धन्न कटुसम्म लाउनु भ्याउनु भएछ, मलाई त 50 माथिबाट कर्ल्याम्म खसालिदिएको। राम राम राम। परेपछि त कत्रो आँट आउँदो रहेछ। अरू बेला त पलङबाट गोडा तल खसाल्दा नि थरथर थरथर काम्छ भाइ। ल हेर्नुहोस् त, म कस्तो आँटिलो मान्छे रहेछु। त्यत्रो माथिबाट गरममा हामा फाले, साउथ मुभीको फिल्मको जस्तो।
धन्न सेनाको पछि लाएर बाँचियो। यसरी हाम्रो भेट होला भन्ने सपनामा पनि सोचेको थिइनँ मैले। धन्न ठुलो शनि सङ्कटबाट बाँचियो। अब अरू साथीहरू के गर्दै होलान्? यो हामी बाँचेको उपलक्ष्यमा रमाइलो गरौँ न त।
तपाईँको कुरा ठिक हो साथी हो। अब त हामीलाई जनताहरूले पत्याउनै गाह्रो छ। अब हामीहरूले गाडीको पाङ्रा फेर्नै पर्छ। त्यो गाडीले हामीलाई आफ्नो गन्तव्यमा पुर्याउन सकेन। त्यसकारण साथी हो, हामीले गाडीको पाङ्रा फेर्नै पर्नेछ।
साथी हो, अब हामी नयाँ रणनीति तरिकाले राजनीति चल्नुपर्छ। पुरानो राजनीति अब चल्दैन।
हो साथीहरू, जनता हामीसँग धेरै रुष्ट भएका छन्। अब के गर्ने होला?
पुरानो एजेन्डा लिएर अगाडि बढ्यो भने अब हामीलाई कसैले पत्याउँदैन। पुराना नेताहरू सब बुढा बाघ भइसके। अब त हामी नयाँ स्याल भएर आउनुपर्छ, बुझ्नुभयो?
हो साथीहरू, अब जनताको अगाडि हामी कसरी मुख देखाएर हिँड्ने? सडकमा हिँड्नलाई पनि मुख देखाउन पनि साह्रै गाह्रो छ।
चितवन राष्ट्रिय निकुञ्जको कारोबार पनि राम्ररी चलिरहेको थियो। अब त्यो पनि जलेर खरानी भइहाल्यो। अब कुन ढङ्गले अगाडि बढ्ने अत्तो पत्तो छैन।
जमिन माथिको त सबै सकियो, अब जमिन मुनिबाटै केही सुरुवात गर्नुपर्छ कि भन्ने कुरा सोचिराखेको छु मैले त।
साथीहरू, निकुञ्ज नभएसम्म जनता नै खुसी हुँदैन।
म चाहिँ अलि पीडामा छु साथीहरू। आफूले पकाएर खाने भाँडाकुँडासम्म अरूलाई दान गरी, अब आफूलाई परेको बेलामा कसैले सहयोग गर्दो रहेछ? के हुँदा हुँदा आफूले संसार हेरिराख्ने टिभी पनि दानमा पठाएको थिएँ। अहिले आफूलाई पर्दा कसैले हेर्दैनन्। कम त चिन्ता छ मलाई अहिले।
साथी हो, धान खाने मुसो, चोट पाउने हामी भएका छौँ। के गर्ने? त्यो खिसकेको पाङ्रालाई हाम्रो गाडीमा राखिरहन अब औचित्य पनि छैन साथी हो।
हो, तपाईँले ठिक भन्नुभयो। हाम्रो देशमा च्याउ उम्रे जस्तै नयाँ नयाँ दल पनि उम्रिराखेका छन्। जति नै निमटेर फाले पनि उम्रिन छोडेका होइनन्।
होइन, ती बर्खे च्याउहरूलाई निमोठेर फाल्न नखोजेको पनि होइन, फालेको पनि हो, तर के गर्नु, फेरि नपत्याउने तरिकाले पलाएर आइहाले। प्रकृतिले साथ दियो भने कसैको केही नलाग्ने रहेछ गाँठे।
के गर्ने साथीहरू, हामी पनि धेरै चपेटामा परेका छौँ ती बुढा गोरुहरूले गर्दा।
तर हामीले कूटनैतिक तरिकाले ती उम्रिएका च्याउहरूलाई निमोठ्दै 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 अगाडि बढ्नुपर्छ।
तपाईँले ठिक भन्नुभयो। अब हामीले कुनै कूटनीतिक समझदारी अपनाउनै पर्छ।
गलिसक्यो।
भन्दैछु त।
बजियाले आफू चाहिँ हलुङ हलुङ सामान बोकेर आफूलाई गरौँ बोकाएर
बोक्छु हलो, तेरो भन्दा ठुलो बोरा छ, एउटा चामल बोकाएको छु।
खाँदै गएर भुटुक्कै भयो नि बजिया। आफू चाहिँ हलुङ हलुङ चिज बोक्छ, मलाई चाहिँ यस्तो गरौँ चिज बोकाएर भोको पेटमा
ए यत्रो बोरामा तँलाई एउटा चामल बोकाएको हो के? अघि खाँदै थिएँ त बम बम केरा चोरेर, बरु त्यो लुकाएको थिइस् त पहिले नै एउटा ठाउँ।
ला बर्बादै भयो नि। सबै केरा जति त मैले बाटोमै खाइसकेँ नि।
हिचन्डासै रहेछस्।
पिर नगर न, त पनि साथी होस् के, एउटा कोसो त राखिदिएको छु ल खा।
माया त गर्छ के साथी हो।
एउटा कोसो सँगै खान मैले पनि राखेको छु क्या। अहिलेको त मिठो थियो त, अहिले त नमिठो नमिठो हो त।
खाने बेलामा एउटा खाइ, चोर्ने बेलामा अर्को चोरेर हालिन्छ।
भोक लाग्यो भने बाहिर खा।
त्यो बगुरा चाहिँ तैँले खान्थिस्, लु खा नि त खा।
लु अब भात पकाउन सुरु गर्नु त।
मैले पकाउनु पर्छ भन्ने के छ, लिएर आएकै छ, पकान।
हेर्न मैले त बेहुलोको जस्तो लुगा लगाएको छु कि फोहोर हुन्छ क्या, पका।
हुन त हो पनि, गाउँबाट भर्खर आएको, ग्यास बाल्न जान्दैनस् होला। म आफै पकाउँछु।
ल पका।
हेर भीमे, धन्न भीमे, हामीले उधारै भए पनि यो सामान चाहिँ बेलैमा ल्याइहाल्यौँ। सहरमा जेन्जी पुस्तालाई गोली ठोकेर मारेका मारै छन्। भोलिदेखि बन्द हडताल भयो भने त साह्रै तनाव पो हुन्छ त यार।
हो यार रमेशजी, म पनि साह्रै चिन्तामा पो परेँ। त्यत्रो सपना बोकेर गाउँबाट छिरेको, बन्द हडताल भएर चाहिँ सहरै बिथोल्यो भने त म त साह्रै चिन्तामा पो पर्छु यार, के गर्ने होला?
यो सहरसँग लडेको पनि 5 वर्ष भइसक्यो, कहिल्यै प्रगति हुन सकेका होइन।
होइन, यो गाउँबाट ठुला ठुला सपना बोकेर यो विलासी सहरमा चाहिँ किन छिर्छन् मान्छेहरू?
सबैले बोक्ने भनेको सपना ठुलै त हो नि, सपना नबोकी को नै आएको हुन्छ र?
हो यार, हो, सबैका सपनाहरू ठुला ठुला हुन्छन्, तर ती मर्ने युवा जेन्जीहरूका पनि त सपना ठुलै थिए होला। तिनीहरूका घरमा, तिनीहरूका परिवारमा कस्तो घटेको होला।
हो नि, कतिका एउटा छोरा थिए होलान्, के बाबुआमाको के भयो होला भन त? जताततै गोली चलेको चलेछ। ती जेन्जीका मसिना भाइ बहिनीहरू गोली लागेर ढलेका ढलेछ।
ती साना साना नानी बाबुहरूले दिएको बलिदान यत्तिकै खेर नजाओस्। अब बन्ने सरकार पो कस्तो बन्ने हो?
जस्तो सरकार बने पनि ती जेन्जीहरूको बलिदान त्यत्तिकै खेर नजाओस् यार। र यो घटना घटाउने सबैले सजाय पाउन्। म त चाहन्छु जस जसले भ्रष्टाचार गरेका छन् तिनीहरूलाई खोजी खोजी सजाय दिइयोस्, अनि मात्र बन्छ देश, अनि मात्र पुरा हुन्छ हाम्रो सपना। हामी युवाहरूको सपना त्यत्तिकै नतुइयोस् यार, त्यत्तिकै नतुइयोस्। जस जसले सपना देखेर यो सहर छिरेका छन् नि, यी भ्रष्टाचारीहरूले गर्दा देशै खोक्रो बनाएर हाम्रा सपनाहरू तुहाइरहेका थिए यार। अब त पक्कै पनि राम्रो सरकार बन्नेछ, आशा गरौँ। र हाम्रा यी तुइएका सपनाहरू पक्कै पनि पुरा हुनेछ। पक्कै पनि हाम्रो सपनाहरू अब टुसाउनेछन्, फल्नेछन्, फुल्नेछन् यार। हो, पक्कै पनि पुरा हुनेछ हाम्रो सपना।
फेरि तपाईँ त्यो बिरानो सहरमा जाँदै हुनुहुन्छ। के तपाईँलाई मेरो माया लाग्दैन र?
हे लाटी, किन चिन्ता गर्छौ? म सधैँको लागि जान लागेको हो र।
दिव्या, सहर गएर निकै पैसा कमाएर एउटा सपनाको संसार बसाल्नु छ मलाई। के तिमी मैले देखेका ती सपनाहरू पुरा भएको हेर्न चाहँदैनौ र?
तपाईँले देखेका ती सबै सपनाहरू पुरा होस् भन्ने चाहन्छु म। तर यो गाउँमा मेरो भावना बुझिदिने, मेरो मनलाई बुझिदिने तपाईँ बाहेक को नै छ र? तपाईँ आफै भन्नु न, यो गाउँमा म एक्लै कसरी बस्न सक्छु?
दिव्या, तिमी त्यस्तो नभन न, केही समयको त कुरा हो, केही समय पर्ख न प्लिज। दिव्या, धैर्यताको फल मिठो हुन्छ दिव्या। के तिमी हाम्रो पर्खाइको फल मिठो भएको हेर्न चाहँदैनौ र?
मैले त्यस्तो भन्न खोजेको होइन गोपाल, मैले त मेरो मनको भावनाहरू व्यक्त गरेको मात्र हो। मैले त एउटा नङ र मासुको कुरा मात्र गरेको हो। तपाईँलाई थाहा छ नि नङबाट मासु छुटिँदा कस्तो हुन्छ भनेर। तपाईँ सहर गएपछि उतै रमझममा रमाएर मलाई बिर्सिने पो हो कि? म तपाईँ बिना एक पल पनि बाँच्न सक्दिनँ।
दिव्या, मेरा बा र आमाको राम्रोसँग ख्याल राख्नु अनि आफ्नो र आफ्नो परिवारको राम्रोसँग हेरचाह गर्नु है। दिव्या, म यो जिम्मेवारी तिमीलाई दिएर जाँदैछु। मेरो सपना पुरा भइसकेपछि म अवश्य तिमीलाई र मेरो बा आमालाई लिन आउनेछु। त्यतिन्जेल मेरो बा र आमालाई हेर्देऊ है।
तपाईँ बा र आमाको चिन्ता नगर्नु, म छु नि यहाँनिर। तपाईँ राम्रोसँग जानु है।
दिव्या, ढिलो भइसक्यो, म जान्छु ल।
गोपाल।
होइन, आज छोरा गोपाल कता गएछ? साथीहरू भेटेर छिटै आउँछु भन्थ्यो त, यति बेलासम्म आएन। त्यसको गाडी छुट्यो भने के गर्ने होला?
तपाईँ पो झाडु कुचो लाउँदै हुनुहुन्छ त, छिमेकीहरू हाँस्ला नि फेरि।
बाबु, तँ सहर जाने भनेर आमा साह्रै चिन्तित छिन्।
होला होला, पिर गरे बाबु, धेरै बेर पो लगाइछस् त, कहाँ गएर आइस् त?
साथीभाइ भेट्दा भेट्दै ढिलो भइगयो आमा, अब जाने।
ल ल, तिमीहरू खाँदै गर, म एकछिन गरेर आउँछु।
के लाग्छ प्रताप तिमीलाई? 24 घण्टाभित्र देशमा यति ठुलो परिवर्तन आउँछ भनेर के तिमीले सोचेका थियौ?
यो परिवर्तन त्यत्तिकै आएको होइन विमला, 72 जनाभन्दा बढी साथीहरूको बलिदानले यो परिवर्तन आएको हो। श्रद्धाञ्जली छ ती साथीहरूप्रति।
हो प्रताप, हामी सबैजना मिलेर श्रद्धाञ्जली दिनुपर्छ ती शहीद जेन्जीहरूलाई। आज आएर हामी जेन्जीहरूकै कारणले संसद विघटन साथसाथै देशमा ठुलो परिवर्तन आएको छ। अब नयाँ लिडर चुन्ने पालो हाम्रो हो प्रताप।
अबको लिडर यस्तो होस् विमला, जो चाहिँ देश र जनताको हितको लागि काम गरोस्। अब हाम्रो देशलाई कसरी विकसित बनाउनुपर्छ भन्ने सपना उसले सधैँ देखिराखोस्।
आन्दोलनमा धेरै जेन्जीहरूले ज्यान गुमाए तापनि, हामीहरूले दुःख पाए तापनि उनीहरूको महानता देखेर म चाहिँ धेरै खुसी छु है प्रताप।
यो बेला खुसी छु भन्न अलि नसौला कि विमला, यो बेला सबैजना पीडा अनि शोक अनि दुःखमा छन्। भोटिङद्वारा प्रत्यक्ष कार्यकारी लिडर अब चुन्ने समय आएको छ।
तर ती विरोधीहरू चाहिँ अहिले दुखी छन्।
विरोध गर्ने भनेको त पार्टीको झोला बोक्ने ती झोलेहरू त हुन् नि विमला।
ती बुढा बुढा भ्रष्टाचारी नेताहरूले हाम्रो देशलाई बुढो गोरुले गाईलाई ओगटेर बसेको जसरी बसिरहेका थिए।
तिनीहरूमा चेतना आइसकेको छ। जनताले चाहे भनेदेखि केसम्म गर्न सक्छन् भन्ने कुरा तिनीहरूले थाहा पाइसकेका छन्।
त्यसपछि सबै जनताहरूले असल लिडर पाएको अनुभूति गर्नेछन्।
अब हामी यहाँ बसेर उचित छैन विमला,
हो नि प्रताप, तिमीले ठिक भन्यौ। अहिले सबै जेन्जीहरू चाहिँ एकदम धेरै समस्यामा छन् अनि उनीहरूलाई चाहिँ मलमपट्टि र सान्त्वनाको धेरै खाँचो छ।
त्यसैले अब जानुपर्छ हामी। ल जाउँ।
राम्रोसँग जाऊ है छोरा, बुढाबुढी भएको बाउआमालाई नभुली है। सरको रमझमले तिम्रो जुन सपना लिएर गएको त्यो सपना पुरा गर है बाबु।
ल आमा, ल बा, म जान्छु है, अलि ढिलो भयो भने गाडी छुट्छ, म गएँ है।
बेमले नरौ नरौ, आइहाल्छ नि।
छोरा
हेर हेर कोठाको ताल, खाएको जुठो भाँडा त्यत्तिकै छोडेर कहाँ मुन्टेछ? कता गएछ रमेश बज्या? भाडा नदिएको नि 6-6 महिना भइसक्यो। अब चाबी लाएर राखिदिन्छु, चाबी लिन म कहीँ आउँछ नि बज्या, पैसा नदिकन म चाबी नै दिन्न। आउला नि चाबी लिन।
गोपाल, गोपाल, मलाई छोडेर नजानु न गोपाल।
दिव्या, किन रोक्यो दिव्या? म सधैँको लागि कहाँ जान लागेको र? म आइहाल्छु नि, म केही समयको लागि त हो नि। मेरो गाडी छुट्न लागिसक्यो दिव्या, म जान्छु ल, आफ्नो ख्याल राख है।
साह्रै मजा भयो है घुम्न त, सहरमा त मजा पो हुँदो रहेछ त।
मजा भयो। घुमिस् नि, त्यही घुम्न आएको।
ओइ खोइ चाबीले त खोलो।
तैँले लगाइस् छ,
कहाँ मैले लाउनु भने, तैँले लाएको होइन भने?
बर्बाद भयो। भाडा तिरेर घर भेटीले लगायो होला।
तेरिका के गर्ने होला त अब? मेरो त बर्बाद भयो नि। मेरो त झोला पनि भित्रै छ, फेरफार गर्ने लुगा पनि त्यही झोलामा छ।
तेरो त लुगा, मेरो त सबै यहीँ छ। फुटाइदिउँ
राम राम राम, मेरो त जुत्ता पनि भित्रै छ।
जा, जा त ढुङ्गाले फुटाइदिउँ।
पखै केले फुटाउनु अब, अर्का कोठामा छिर्नु पनि भएन। लौ न केही गर्ने के छिटो, कसले लाएको हो त यो चाबी?
ए आइपुग्यो महाराजहरू, मैले लाएको यो चाबी, मैले लाएको। अब 6 महिनाको बाल तिर्ने नि, खुरुक्क आफ्नो कुलो कोटेर के के छ बोकेर जाने।
बाल तिर्न
मसँग त छैन, तँसँग ल्याएको होला नि घरबाट, अलिअलि then.
अलिअलि त त्यो त्यही झोलामा छ क्या साउजी। झोला त निकाल्न दिनु न, सबै यसैले गरे हो क्या, यसैले तिर्छ साउजी। धर्म धर्म, मेरो त्यो झोला निकाल्न दिनु न के साउजी। मेरो झोलामा त सबै पैसा, म पैसा दिउँला क्या, यसलाई थुनेर राख्दै हुन्छ बरु।
ए 6 महिनाकै दिन्छौ नि।
छकै दिन्छु। झोलामा छ, झोलामा। साउजी आमाले यसमा पैसा राखिदिएको छु भनेको छ क्या, म निकाल्छु है। यो जुत्ता समात्न है, समात्न भने पैसा निकालेर दिन्छु।
पैसा नै दिन्छस् भने त जुत्ता समातिहाल्छु नि।
ओइ पैसा त निकालिस् क्या
होइन, तेरो पैसा चाहिँ मैले किन निकाल्नु?
साउजी, पैसा छ यहाँ, कता होला क्या?
राम्रोसँग हेर न।
जुत्ता लिन, जुत्ता लाउँ त साउजी। छोड न छोड साउजी, पैसा लिएर आउँछु है।
साउजी त्यो भागिहाल्यो, बिन्ती छ, म यहीँ बस्छु न है। म अलिक दिनमा मेरो पैसा आउँछ अनि म तिरिहाल्छु नि।
पर्दैन पर्दैन, जहिले भाडा लिएर आउनु तैँले ढोका खोल्छ। खुरुक्क 6 महिनाको बाद तिर्ने अनि त्यहाँबाट आफ्नो सामान बोकेर जाने। कस्तो घाँसहरू अब कोठा बालमा बस्न आउँछ है।
तालचै पो लगाइदिनु भएको
खुरुक्क जाने।
यो बन्दले पनि गर्नै गर्यो। अब ग्राहक आए पनि नआए पनि यो सरसफाइ त गरेर राख्नै पर्यो, टल्काउनु त पर्यो आफूलाई। अब नाफा साफा केही नभए पनि गर्नु पर्यो, के गर्नु पर्ने, झिँगा दबाउँदै बस्नु परेको छ। के गर्ने, व्यापार नभए पनि यसो बिलको पारेर बस्नु पर्यो। व्यापार सेपार केही छैन, झिँगा दबायो बस्यो। के गर्नु?
होइन? ए पुतली साउनी, कहिलेदेखि त्यो माल सामान र झिँगासँग फतफताउन थाल्यो कि खुस्क्यो कि क्या हो?
कुन चाहिँ मुर्गा आयो भनेको त यो जङ्गलटे पो रहेछ।
ल ल पुतली साउनी, मुर्गै सम्झेर भए पनि आज पेटभरि खुवाउ त।
हो, तिमीहरू जस्तो फोकटलालहरूलाई नै खुवाउने मेरो काम हो नि यहाँ। तँसँग त बोल्दिनँ, अस्ति बल्ल बल्ल एउटा ग्राहक आएको पनि भाडेर लगेको होइन, कम्ती रिस उठिरहेछ मलाई।
होइन के त्यो मेरो साथी थियो कि
तँलाई त हात धोएको पानी पनि खुवाउँदिनँ, मलाई रिस उठेको छ।
परेको छैन तिम्रा गनाउने हातको पानी खानु।
बोल त नबोल, जा।
कम्ताकी छ यो भट्टीवाल्नी। अस्ति त्यो सोझो भिमेलाई ठग्न पाइन, जामा लाउने भएर बची। केटा मान्छे थियो भने मैले जानेको थियो।
मिठा मिठा सपना बोकी जान्छौँ हामी सहर, सहरिया जीवन जिउने हाम्रो हुन्छ रहर। सोचे जस्तो हुन्न भन्थे यो बिरानो।